हेलो साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुको टिआरएस नरेश कुमार राई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने श्री भाइचन्द प्रधानज्यूद्वारा रचित एउटा निबन्ध वाचन गरी तपाईहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने निबन्धको शीर्षक छ नेपाली जीवनमा रामायण। र साथी हो, यस निबन्धलाई कक्षा 11 को नेपाली पाठ्यसूचीमा पनि समावेश गरिएको पाइन्छ। लौ त साथीहरू, आउनुहोस् आजको निबन्ध वाचनतर्फ जाउँ। नेपाली जीवनमा रामायण। नेपाली जीवनलाई प्रगति तथा विकासको मार्गमा अग्रसर गराउने ग्रन्थ नै यही रामायण हो। वस्तु भानुभक्तको मात्र होइन, किन्तु आज पर्यन्तका सम्पूर्ण रचनाहरूमा यो रामायणले नेपाली जनसाधारणको जीवनमा जतिको प्रभाव गरेको छ त्यतिको अन्य कुनै ग्रन्थले गर्न सकेको औ नगरेको छ। भविष्यमा पनि सम्भवत कठिनै छ। यो प्रभावपात केही प्रत्यक्ष औ केही आरोक्ष रूपमा भएको छ। यसैले आज पनि भानुभक्तको यो रामायणले नेपाली जनतामा चाहे त्यो जतिकै अशिक्षित किन नहोस्, जतिको उच्च स्थान प्राप्त गरेको छ, अन्य कुनै रचनाले त्यतिको उच्च स्थान प्राप्त गर्न सकेको छैन। नेपाल इतिहासको प्रारम्भिक कालदेखि नै उत्साह, साहस औ वीरताको केन्द्र भएर आएको छ। यहाँका जनता त्यस समयदेखि नै युद्ध प्रवीण रहेको छन्। अन्यथा आजको यो परमाणु बमको युगमा यी देशवासीलाई विश्वले वीर गोर्खाका नाउँले सम्बोधन गर्ने थिएन। एकातिर युद्धकालको क्षेत्रमा नेपाली जनताले यस्तो प्रशंसा तथा प्रतिष्ठा प्राप्त गर्दा गर्दै पनि अर्कोतिर जबसम्म यो रामायणको रचना समाप्त औ प्रचार भएको थिएन, अधिकांश नेपाली जनतालाई ज्ञात थिएन मानिस मात्रले कुन रूपले आदर्श एवं सफल जीवन व्यतीत गर्नुपर्दछ। उदरपूर्तिको जुन मार्ग अधिकतर नेपाली जनताले अवलम्बन गरिरहेको थियो त्यो यथार्थ पूर्ण रूपले सराहनीय थिएन। सैनिक युद्ध गर्नमा लीन रहन्थे, व्यापारी व्यापार गर्न तल्लीन हुन्थे, कृषक कृषि गर्नमै रहन्थे। योभन्दा पृथक उनीहरूले केही जानेका थिएन। उनीहरूको न त लोकसेवासित केही सरोकार थियो औ न धार्मिकतासित। मानवताको नाताले कसैको निस्वार्थ भावनाले प्रेरित भएर सेवा सुष्ठा गर्नु उनीहरूले जानेकै थिएन। कतै कुनै व्यक्तिको सेवा गरिरहन्थ्यो ता केवल गाढा मित्रताको कठोर बन्धनामा परेर कर लागेकोले कौवा स्वादलाई त्यस्तै दुर्व्यवस्थामा अरूले सहायता नगर्ला भन्ने डर लागेकोले। अधिकांश नेपाली जनताको यस्तो अत्यन्त संकीर्ण मनोवृत्तिलाई आवर्तन गरेर उन्नतिको पथमा अग्रसर गराउने श्रेय नै यो रामायणलाई छ। यो कुरालाई कसैले अस्वीकार गर्न सक्दैन। रामायणले जुन शील, शक्ति, सौन्दर्य, स्वास्थ्य सारा प्रभावित गर्यो, त्यसले जीवनको हरेक स्थितिको अन्तस्करणसम्म प्रवेश गरेर परमात्माको यथार्थ स्वरूपको प्रतिबिम्ब देखाइदियो। जनतालाई रामको जीवन आदर्शतिर अग्रसर हुने प्रेरणा दियो। अधिकांश नेपाली जीवनलाई रामायण बनाइदियो तथा लोक कल्याणार्थ निस्वार्थ सेवा गर्न सिकायो। नेपाली जीवनमा आज जुन आदर्श जीवनयापनको अग्रसर भइराखेको छ त्यो रामायणकै बानीको परिणाम अतिरिक्त अरू केही होइन। औ त्यसैले आज प्रत्येक नेपाली मानवताको नाताले जनताको सेवातिर प्रवृत्ति भएको छ औ मानव जीवनको महत्त्वपूर्ण अनुभव गर्दछ। यही आदर्श एवं मानवताको फलस्वरूप आज अधिकांश नेपाली जनताको भित्री मन राष्ट्रियताको भावनाले परिपूर्ण छ। औ कोही कोही त्यो भन्दा पनि परवस्तु दैव कुटुम्बक मततिर अग्रसर भइरहेका छन्। राष्ट्रियताको भावनाको जागरणको हेतु एउटा यो पनि हो। यो काव्यलाई नेपाली जनता मात्रले राष्ट्र ग्रन्थका रूपमा स्वीकार गरेको छ। नेपाली हृदयमा यो भावनाको प्रसार नभएको भए हामी निसङ्कोच भन्न सक्छौँ, आजसम्म आर्यहरू अनार्यहरूबाट सुरक्षित हुन सक्ने थिएन। आर्यत्वको विनाश वर्षौं पूर्व भइसकेको हुने थियो। यी सब सम्भव हुन सके यसकारण कि रामायणगत भाषा तथा अभिव्यञ्जना अत्यन्त सरल छन्। कलिष्ठताको समावेश भएको भए यी सब सम्भव हुने थिएन।
अन्त जसलाई अक्षर ज्ञानसम्म पनि छ ती यसलाई पढ्छन् औ जसलाई अक्षर ज्ञान छैन यी अरूले पढेका सुन्दछन्। यस प्रकार पाठ श्रवणद्वारा नेपाली जनता रामायणका कथालाई बुझ्दछन्, बुझेर तदनुसार कार्य गर्ने आकांक्षा एवं प्रेरणा प्राप्त गर्दछन्। नेपाली जनतामा अक्षर ज्ञान प्राप्ततिर आकृति गराउने एउटा मुख्य साधन पनि यही भएको छ। यही रामायणले अशिक्षित तथा निरक्षर नेपाली जनतालाई अक्षर ज्ञान प्राप्त गर्ने मनोवृत्ति प्रदान गर्यो। नेपालको त के कुरा, प्रवासमा पनि जुन जुन स्थानमा नेपालीहरूले निवास गरेका छन्, जसलाई किञ्चित मात्र पनि अक्षर ज्ञात छ, चाहे एउटा संयुक्त अक्षरको पठनमा 5-10 मिनट नै किन नलागोस्, रामायणको पठन विशुद्ध मधुर ग्रामीण लयमा गर्दछन् औ स्वर्य त्यसैमा लीन हुँदछन्। अर्कोतिर जसलाई अक्षर ज्ञात छैन ती ध्यानपूर्वक सुन्दछन् र पाठक सँगसँगै लीन हुँदछन्। रामायणको भाषा सरलता एवं हृदयग्राहिताको साथसाथै त्यो विशुद्ध मधुरमय ग्रामीण लयले कस्तै नास्तिकतालाई केही क्षणका निम्ति आकृति नगरी छाड्दैनन्। यस्तो आकर्षक काव्यको पाठनलाई सुनेर ती व्यक्ति जो निरक्षर छन् विचार्न लाग्दछन्, उनीहरूमा पनि यसरी पाठ गर्ने सामर्थ्य भएको भए बडो आनन्दभूति हुने थियो। आफ्नो अक्षर अज्ञानतामाथि शौर्यलाई क्रोध आउँदछ, शौर्य लज्जित हुँदछन् औ उनीहरूको हृदयमा अक्षर अज्ञान प्रतिको मनोवृत्ति जागृति हुन्छ। जो किञ्चित पनि उत्साहित छन् ती रामायण लिएर तिनीहरू कहाँ पुग्दछन्। जो निरक्षर छैन औ तिनीहरूबाट अक्षर ज्ञान प्राप्त गर्न लाग्दछन् औ सफल पनि हुँदछन्। यी पंक्तिका लेखकले यस्ता कैयन व्यक्तिलाई देखेको छ जसले रामायणकै सहायताले अक्षर ज्ञान प्राप्त गरे। यसरी निरक्षरतामा सन्तोष भावको जो कि कैयन नेपाली निहित थियो, अधिकांश यो रामायणले नाश गर्यो औ फल आज हामी देख्दछौँ। पूर्ण रूपले शिक्षित नभए तापनि अधिकतर जनताले अक्षर ज्ञानसम्म प्राप्त गरेको छ। अतएव यस्तो मनोवृद्धि विकासका निम्ति नेपाली जनता रामायणप्रति ऋणी छ औ ऋणबाट उद्रिण हुनु असम्भव कल्पना मात्र हो भने कदापि अतिउक्ति हुँदैन। नेपालको पनि एउटा पृथक शासन सत्ता छ। अन्त आज पर्यन्त नेपाली राजनीतिबाट पृथक बस्न सकेको छैन औ सक्ने कुरो पनि होइन। किन्तु भूत राजनीतिक वातावरण तथा वर्तमान राजनीतिको वातावरण आकाश पातालको व्यवधान छ। यो स्वीकार कुरा हो। भूत राजनीतिको वातावरण राज महाराजाहरूको शासन सत्ता सुदृढ बनाउने थियो औ वर्तमान राजनीतिक वातावरण जनसाधारण जो शोषित छन्, दुखित छन्, अल्पशिक्षित छन्, दरिद्र छन्, शासन सत्ता सुदृढ बनाउने भएको छ। त्यसको एउटा मुख्य कारण यही रामायण हो। यो त्यही रामायणको शिक्षा दीक्षा प्रेरणा औ आदर्श जीवन प्रचारको परिणाम हो जसले नेपालमा यो युगको शुभागमन गरायो। जुन प्रकारको रामायणको उदाहरणात्मक व्याख्या रामायणमा गरिएको छ, यसमा सत्य शिव सुन्दरको समावेश छ। त्यस्तै राज्य आज विद्वान नेपाली राजनीति वर्ग नेपाल राज्यभरि हेर्न चाहन्छन् औ त्यसैलाई साध्य गर्न आज जनता सम्पूर्ण शक्तिको प्रयोग गरिरहेका छन्। यसरी तिनीहरूका आधुनिक राजनीतिक जीवनको मूल उद्देश्य नै यही राम राज्य स्थापना गर्नुभएको छ। यी भए रामायणको एउटा लामो दौडानमा नेपाली जीवनमाथि परेको प्रभाव। त्यस समयमा जबकि यो प्रचारम्भ भएको थियो, नेपाली जनतालाई उत्साह, उत्तेजना औ सन्तोष प्रदान गर्ने कार्य पनि यसले गरेको थियो। यो कुराको अनुमान सरलतापूर्वक गर्न सकिन्छ। सुगौलीको सन्धि अनुसार नेपाल राज्यको एउटा ठूलो अंश भारतीय अंग्रेजी नेपाल राज्य समाहारो भएको थियो। यसले जनतालाई दुखी, अशान्त, अस्थिर औ केही अंशमा निष्क्रिय पनि बनाइदिएको थियो। तर रामचरितले यस्तो भावविकारको विकास हुन नपाई विनाश गरिदियो। नेपाली भाषाको सम्बन्धमा त स्वर्गीय मोतीराम भट्टले यहाँसम्म भनेका छन्, यिनको भानुभक्तको जन्म विक्रम सम्वत 1869 साल हो। हाम्रो भाषाको उन्नतिको उदय पनि यसै वर्ष भयो भनी जान्नु। सारांश यो हो, यो रामायणले नेपाली जीवनको जुनसुकै क्षेत्रमा पनि ठूलो प्रभाव पारेको थियो, पारेको छ। यो जबसम्म एउटा मात्र पनि नेपाली संसारमा जीवित रहँदछ, पारि नै रहन्छन्। निबन्ध सकिएको छ। हवस् त साथीहरू, आजलाई पनि यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
Subscribe to this channel and press the bell icon.